धन्यवाद कार्यक्रमका सञ्चालकज्यूलाई। थारू समुदायको माघी पर्वका अवसरमा आयोजित यो विशाल कार्यक्रमका अध्यक्ष महोदय, मान्य मन्त्रीजीहरू, सबै अतिथिगण, थारू आयोगका पदाधिकारीहरू, सञ्चारकर्मी मित्रहरू र ठुलो सङ्ख्यामा उपस्थित सम्पूर्ण आदरणीय थारू जनसमुदाय। सबभन्दा पहिला त म थारू समुदायको मौलिक प्राकृतिक एवं सांस्कृतिक पर्व माघीको अवसरमा स्वदेश र विदेशमा रहनुभएका सम्पूर्ण थारू समुदाय लगायत समस्त नेपालीहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र तपाईहरू सबैलाई अभिवादन भन्न चाहन्छु। नेपालका भूमिपुत्र थारू समुदायको आफ्नो मौलिक भाषा, संस्कृति, रहनसहन, रीतिरिवाज, लिपि तथा इतिहास छ, जुन इतिहास र संस्कृति प्राचीन उत्पादन सम्बन्धमा आधारित र श्रम संस्कृतिद्वारा ओतप्रोत मानिन्छ। अत्यन्तै कर्मठ र इमान्दार जातिका रूपमा तपाईहरूले बनाउनु भएको छवि र पहिचान नेपालका अन्य जाति जनजातिहरूलाई पनि श्रम संस्कृति र राष्ट्र निर्माणको पक्षमा सकारात्मक उत्प्रेरणा र ऊर्जा प्रदान गर्दै आएको छ। तपाईहरूको संस्कृति र परम्परा कृषि एवं श्रम संस्कृतिमा आधारित रहँदै आएको छ, जसबाट देशको उर्वर भूमि अपार सम्भावनामा परिणत भएको छ। त्यसकारण पनि तपाईहरूको मेहनत र परिश्रम सिङ्गो देश निर्माणको महत्त्वपूर्ण आधारशिला रहँदै आएको छ। यही संस्कृतिको प्रवर्धन र विकासको रूपमा आज हामी माघी पर्व मनाउँदैछौँ, जुन तपाईहरूको सबैभन्दा ठुलो पर्व समेत हो। यस पर्वले तपाईहरूका बीचमा संस्कृतिको प्रवर्धन, समुदायको उत्थान, विकास एवं सामाजिक र पारिवारिक एकता र पुनर्मिलनको राम्रो अवसर मात्रै जुराएको छैन, सिङ्गो देशलाई एकताको सूत्रमा बाँध्न, एक अर्काको संस्कृतिप्रति सम्मान व्यक्त गर्न एवं आन्तरिक राष्ट्रियता सुदृढ गर्दै स्वाधीन र समृद्ध नेपाल निर्माणका निम्ति समेत महत्त्वपूर्ण योगदान तपाईहरूको रहँदै आएको छ। नेपालको राजनीतिक आन्दोलनमा थारू समुदायको महत्त्वपूर्ण भूमिका इतिहासमा सुनौलो अक्षरमा लेखिएको छ। देशमा लोकतन्त्रको स्थापना निरङ्कुश एकदलीय पञ्चायती व्यवस्थाको अन्त्यका निम्ति मात्र होइन, निरङ्कुश एवं सामन्ती राजतन्त्रको अन्त्य र सङ्घीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिको आन्दोलनमा तपाईहरूको ठुलो त्याग र बलिदान रहेको छ। सामन्ती राजतन्त्रको अन्त्य र गणतन्त्रको स्थापनापछि पनि आफ्नो पहिचान र अधिकारका निम्ति तपाईहरूले गर्नुभएको आन्दोलनले 72 सालमा जारी नयाँ संविधानलाई एक हदसम्म प्रगतिशील चरित्र बनाउन बल पुगेको छ। तसर्थ म यस ऐतिहासिक सन्दर्भमा लोकतन्त्र प्राप्तिको आन्दोलन, पञ्चायत विरोधी सङ्घर्ष, महान जनयुद्ध, ऐतिहासिक जनआन्दोलन, थरुहट थारुवन आन्दोलन लगायत न्याय, समानता र स्वतन्त्रताको आन्दोलनमा शहादत प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति उच्च सम्मानसहित हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र तमाम बेपत्ता योद्धाहरू र घाइतेहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। नेपालको संविधानको भाग 27 को धारा 263 मा संवैधानिक थारू आयोगको व्यवस्था गरी सोही मुताबिक आयोग गठन भई आयोगले आफ्नो कार्य सम्पादन समेत गरेको छ। तपाईहरूलाई थाहा छ, यहाँ अहिले उद्घोषकजीले पनि त्यो कुरा राख्नु भएको छ। थारूहरूको अलग क्लस्टर पहिचानको निम्ति संवैधानिक व्यवस्था गर्न हामीले निकै ठुलो बहस र कसरत गर्नु परेको थियो। मैले त्यसको नेतृत्वकर्ताको हैसियतले मलाई गर्व छ। क्लस्टर त भयो, तर अझै पनि ऐनको व्यवस्था गर्ने र थारूहरूलाई सबैतिर प्रतिनिधित्व सुनिश्चित गर्न बाँकी छ। म निरन्तर त्यसको निम्ति लागिरहेको र लाग्ने विश्वास पनि तपाईहरूलाई दिलाउन चाहन्छु। थारू आयोगका अध्यक्ष तथा सदस्यको योग्यता, पद रिक्त हुने अवस्था, पारिश्रमिक र सेवाका शर्तहरू, आयोगको काम कर्तव्य र अधिकार सम्बन्धमा व्यवस्था गर्नका लागि व्यवस्थापिका संसदले थारू आयोग ऐन 2000 74 लागू गरेको छ। ऐनको प्रस्तावनामा थारू समुदायको इतिहास र संस्कृतिको पहिचान, हक हितको संरक्षण र सम्वर्धन तथा थारू समुदायको सशक्तिकरण गर्नका लागि ऐन बनाइएको कुरा पनि म प्रष्ट रूपमा उल्लेख गर्न चाहन्छु। यो आफैमा एउटा महत्त्वपूर्ण उपलब्धिको रूपमा रहेको छ। थारू आयोगले थारू सम्बद्ध नीति निर्माणका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने तथा सुझाव दिने, सरकारद्वारा सञ्चालित नीति र कार्यक्रमको समीक्षा, अनुगमन र मूल्याङ्कन गर्ने, समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन समेत गरिरहेको छ। नेपालको संविधान देशमा विद्यमान राजनीतिक शक्तिहरूको सन्तुलन र सम्झौताको दस्तावेज भएका कारण उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग र समुदायका महत्त्वपूर्ण मागहरू सम्बोधन त भए, तर अझै कतिपय अधिकारहरू न्यायोचित ढङ्गले व्यवस्था हुन सकेको छैन। यसका लागि प्राप्त अधिकारको रक्षा र सुदृढीकरण सहित थप अधिकारका निम्ति रचनात्मक पहल आवश्यक छ। आजको यस ऐतिहासिक सन्दर्भमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानमा व्यवस्था गरिएका अधिकारहरूको रक्षा र सुदृढीकरण सहित थप अधिकारका निम्ति रचनात्मक ढङ्गले प्रस्तुत हुन पनि म यहाँहरू सबैलाई विशेष रूपले अपिल गर्न चाहन्छु। मैले आज यो ऐतिहासिक अवसरमा एक दुईटा कुरा मात्रै मैले आफ्नो भावनाका कुरा पनि तपाईहरुसँग सेयर गर्न चाहन्छु। मैले जति बेला नेपालमा गणतन्त्रका निम्ति जनक्रान्तिको तयारी गरेको थिएँ, त्यो पहिलो तयारी र मलाई त्यो तयारीमा सहयोग गर्ने पहिलो समुदाय थारू समुदाय नै थियो। त्यसकारण थारूहरूको हक, हित र अधिकारको निम्ति मैले मेरो काँधमा ठुलो जिम्मेवारी छ भन्ने मलाई हमेसा महसुस हुने गरेको छ। चाहे मैले जेलबाट बन्दी साथीहरूलाई रिहाई गर्नको निम्ति होस् या अझै बाँकी रहेकालाई रिहाईको निम्ति मैले प्रयास गरिरहेको कुरा होस्, त्यही थारू समुदायले नेपाली जनक्रान्तिमा मलाई गरेको सहयोग, त्यसका निम्ति गरेको त्याग र बलिदानको कारण मैले आफ्नो कर्तव्य सम्झेर थारू जनसमुदायप्रति म निरन्तर लागिरहनेछु। दोस्रो मेरो भावनाको कुरा, मेरो विवाह हुँदा ससुराली गाउँ थारू बहुल गाउँ थियो। त्यहाँदेखि मैले थारूहरूलाई कुनै न कुनै रूपले मेरो ससुराली र मेरो परिवारसँग पनि भावनात्मक रूपले जोडिएको ठान्छु। त्यस नाताले पनि मैले थारू समुदायप्रति एउटा विशेष जिम्मेवारी महसुस गरेको छु। अन्त्यमा माघी पर्व 2080 ले थारू समुदाय लगायत सम्पूर्ण नेपालीहरूमा सामाजिक न्याय, सुशासन र समृद्धिको राष्ट्रिय सङ्कल्प र प्राथमिकतामा केन्द्रित हुन थप उत्प्रेरणा मिल्नेछ भन्ने विश्वासको साथ फेरि एकपटक तपाईहरू सबैलाई, सम्पूर्ण थारू समुदाय र सम्पूर्ण नेपाली जनसमुदायलाई पनि शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।